हाई, हेलो, नमस्ते अनि छ्याजको सबैजनालाई र फेरि पनि तपाईँहरूलाई आजको नयाँ भिडियोमा स्वागत छ। वास्तवमा भन्नुपर्दा मेरो ब्याकग्राउन्डको नजरा हेरेर तपाईँहरूले थाहा पाइसक्नुभयो होला, I'm here in Pokhara. म चाहिँ अहिले पोखरामा छु। यस्तो गर्मी छ गाइस, यस्तो गर्मी छ, यस्तो गर्मी छ कि मलाई त यहाँ खपि नसक्नु भइरहेको छ कि। अनि म पोखराको चाहिँ अहिले 2-3 दिन भइसक्यो, 2-3 दिन भइसक्यो। अनि हामी चाहिँ आज फर्किने भनेको घर। अनि भोलि चाहिँ आमाको यहाँ काम पऱ्यो क्या, बस्नुपर्ने काम पऱ्यो, त्यही भएर चाहिँ हामी भोलि मात्रै जान्छु। सो यस्तै चलिरहेको छ पोखराको जिन्दगी। अन्त गाइस, मेरो हेर्नु यहाँ मासु पलाएको छ आँखामाथि, यसलाई चाहिँ कसरी ठिक पार्ने होला भन्ने सोचिरहेको छु म। यस्तो गर्मी छ बाहिर, अन्त म पुरा मेक्सीमा छु कि म यो पोखरा आएपछि यो गर्मीमा यो बिना त म बस्नै सक्दिनँ होइन। अनि आजको दिनमा चाहिँ हामी के गर्छु त्यो तपाईँहरूलाई म देखाउने छु। भिडियो चाहिँ अन्तिमसम्म हेर्न नभुल्नुहोला। हेर्नुहोस् गाइज, वेदर यस्तो छ, यस्तो डेन्जर गर्मी छ कि कुरै नगर्नु न कुरै नगर्नु। हिजो त कस्तो मजाले माथि सबै हिमालहरू खुलिरहेको थियो, आज चाहिँ खुलेको छैन। गाइज, यो पोखरा बस्यो भने मैले दिनमा कतिचोटि नुहाउँछु गर्मी हो भने हिसाब किताब नै हुँदैन होला। यस्तो गर्मी छ, यस्तो गर्मी छ। हामी चाहिँ खाना खाइसक्यो, अब चाहिँ हल्का स्किन प्रेप गर्नु पर्यो, किनभने अब बाहिर निस्क्यो भने फेरि डढिहाल्छ घामले होइन। त्यही हो गाइज, अब चाहिँ हामी एकछिन खानासाना खाएर हेर्नु न, यहाँ एलर्जी भएर कस्तो कस्तो रातो रातो भएको छ क्या यतातिर। अघि आइस पानीले त सेकाएको थियो कि। मेन कुरा त मेरो आइब्रो बनाउनु छ गाइज, आइब्रो थ्रेडिङ गर्नु छ मेरो यहाँ। थ्रेडिङ हेर्नु कस्तो रेन्ज भयो थ्रेडिङ नगरेर। म चाहिँ बरु यसो थ्रेडिङ गर्न निस्किनु पर्ला जस्तो छ। अब चाहिँ स्किन हल्का स्किन केयर गरेर त्यही हो। साथीहरू, रेजरको सहायताले मैले मेरो आइब्रो आफैले बनाइसकेको छु। यहाँ यता यस्तो भएछ, यतिको भएछ, यता चाहिँ यस्तो छ। अब यसलाई मिलाउनु पर्छ गाइज। ल, म यो मिलाउँछु है पहिला। गाइज, अल डन। तर यहाँ मेरो यहाँ काट्यो, रेजरले काट्यो। हेर्नु न, स्किन यस्तो सेन्सिटिभ छ कि हेर्नु, छुनु हेर्नु, यो रातो भइहाल्छ हेर्नु न। ओ my God, यतिको चाहिँ सक्यो। यतिको चाहिँ गऱ्यो भने चाहिँ मेरो 20 रुपियाँ 30 रुपियाँ बच्यो गाइज। आदित्य कहाँ छ? आदित्य गर स्लिप। हेर्नु गाइज, रातै भयो, तर केही छैन, ठिकै छ। हालत यस्तै हो कि मेरो अब त। ओके गाइस, सो हाम्रो चाहिँ हतार हतारमा लिएको यो चाहिँ डिसिजन हो। हामी चाहिँ अचानक चाहिँ अन्नपूर्ण केबल कार जाऊँ भन्ने चाहिँ हाम्रो सल्लाह भएर चाहिँ मैले भिडियो चाहिँ अहिले यहाँ गाडीमा बसेको बेला गरिरहेको थियो। सो गाइज, अब यो पछि चाहिँ हामी अनप्लान पुग्छु अन्नपूर्ण केबल कारको लागि। सो भिडियो चाहिँ हेर्नु होला है त।
चढेर तिमीलाई खोज्दैछु म। साँझको रातो घामले छुन्छ पानी, तिम्रो यादले मेरो मनलाई हल्लाउँछ नि। पोखराको शान्त हावा बग्छ बिस्तारै, गिटारको तारबाट निस्कन्छ एउटा स्वर। तिमी नभएको यो साँझ।
Okay guys, finally we are here at Annapurna cable कारमा। अब चाहिँ हामी माथि जान्छु। आमा के कति त्यो हुन्छ नि भन्नु, एक्साइटेड म त केबल कार चढ्नलाई कतिको उत्साहित हुनुहुन्छ?
एकदम धोको थियो।
आमाको धोको आज हामीले पुरा गर्दैछौँ गाइस। Not only आमाज, हामी सबैको धोको। आज हामी यहाँ अन्नपूर्ण केबल कारमा चाहिँ फाइनली केबल कार चढ्न आएको छु। हामी चाहिँ अब केबल कारमा यहाँ टिकट काट्नुपर्छ। टिकट काट्छु, त्यो पछि माथि जान्छु अनि म तपाईँहरूलाई हामीसँगै घुमाउने छु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। यता छ हाम्रो केटीहरू पुरा टिकटक बनाउँदैछ। ल यही हो गाइज, मलाई त कस्तो बमेर आउँछ जस्तो भयो है। तर गाइज होइन, बेलुका भएर हो कि के हो, कस्तो क्यामेरा क्वालिटी कस्तो नराम्रो आएको र। ओके गाइज, यहाँ छ हाम्रो टिकट। हामीले चाहिँ वान वेको लागि मात्रै काट्यो टिकट। टिकटको चाहिँ एकजनाको 400 वान वेको लागि। किन भन्दा हामी चाहिँ अब यहाँ चाहिँ 6 बजे चाहिँ क्लोज हुन्छ अरे केबल कार। अनि हामी चाहिँ माथि गएर अहिले माथि फेरि धेरै ठाउँ घुम्नुपर्ने है, त्यही भएर चाहिँ हामीलाई चाहिँ अघि हामी आउने बेलामा चाहिँ मामाले चाहिँ माथि लिन आउँछु भन्नुभएको छ। त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ वान वेको मात्रै टिकट काट्यो। सो अब हामी जाँदैछौँ। We are so much excited, guys. यो चाहिँ हाम्रो अहिले अचानक बनेको प्लान हो गाइज, अचानक बनेको प्लान हो। कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ भनेर आमासँग जाम त आमा भनेको, आमाले ओके छ त भन्यो। That's why we are here. Nervous पनि छु, एक्साइटेड पनि छु, किनभने माथि हाइटमा जानुपर्छ अनि अलिकति हाई फोबिया छ मलाई चाहिँ, अलिकति डर लाग्छ कि भन्ने भइरह। अनि हेरौँ के हुन्छ। ओ my God guys, अहिले ट्याक्सी आउँछ, 6 बजे बन्द हुँदो रहेछ।
अनि भ्याउँथ्यो नि, एक घन्टा छ।
हो, अब माथि फेरि तोरणीहरू फोटोसोटो खिच्नु पऱ्यो।
यतै आउने, यतै नानी
ए कहाँ गएको त?
भ्याउँथ्यो, एक घन्टा 10 मिनटमा पुग्ने हो। अनि एकछिन घुम्ने, माथि घुमेर मजाले भ्याउँथ्यो क्या।
हो कि रे है, ठिकै छ।
ट्याक्सीलाई त धेरै लिन्छ नि।
कति लिनुहुन्छ? एउटा एउटै हुन्छ होला नि,
कति भन्छ ट्याक्सीले?
थाहा भएन होइन, यो चिनेकै मामा हो। अहिले आएको बेलाको नि लिएको छैन, अहिले पछि नि होला नि त्यति त।
हजार 1500 त भन्छ।
अब
धेरै साह्रो।
चारसय चारसय एकै हो, एउटै कुरा।
एउटै कुरा हो। जस ट्याक्सीमा गयो भने अहिले नाइट भ्यू नि हेर्न पाउँछ नि त माथि रोक्यो भने, त्यही भएर चाहिँ कि।
टाइम मिलाएर हतार हतारमा त के काम भयो यो चढ्न मात्र त केही मात्रै भएन,
अब यसो फेरि टाइममा आउनु पर्यो। त्यही त नि।
घुम्न पाएन त्यसै मात्रै।
Look at this guys, हेर्नुहोस् यो चाहिँ हो हाम्रो।
आउनु।
डर लाग्छ त। Oh my god, guys. Guys. कस्तो डर डर लागिरहेको भाइ। बुढा आतो
किन
आतो त दाइ। Oh my god, guys. Excited plus डर प्लस के हो के हो, मिक्स फिलिङ्स भइरहेछ। बमेट त हुन्न होला नि गाइज। ल है त गाइज, चलियो।
चल्यो है त हामी।
Wow, nice guys, रोटी पिङ खेले जस्तो फिल्स पो भइरहेको त मलाई त गाइज।
दामी भिडियो,
My God, यता छ दुईजना, यता छ हामी दुईजना।
भिडियो त दामी आएछ त।
हो मुख तल लेक हेर्नु है, तल हेर्नु माइङ चाहिँ। Wow guys, what a nice view. तर 9-10 मिनटमा पुग्छ अरे माथि त। What a nice view. कस्तो चढेस् नै नभएको है, कस्तो चढेस् नै नभएको है।
मजाले गए मात्र त्यही टाइम।
अघि
हाम्रो आमा डराएर यहाँ
छैन, डराएको छैन।
डराएको छैन।
ओ
त्यता फेरि हो युलाई
खाली त्यो त या यो त थोइन त ताइले धेचुन यो यम त यो त्यो त ताइले मामै के खम्स त भेटे चु एक घन्टा मात्र टाइम।
खालि। यता यो प्राइज ए ताकि हौ ए
अनि त्यो त यहाँ तारे त्यो ऊ ऊ ऊ ऊ त्यो त यहाँ त तारै त्यो चुन यो यहाँ तारे बल्लो लो लाग्यो ताइ छँदै गाइज हेर्नु लेकको भ्यू, लेक साइडको भ्यू बब्बाल देखेछ।
लुजा
All thanks to my brother and sister for giving us this opportunity. ए ताङ्गे सी झिसा म त्यही त यही म त के
लुको त क्या तुदुर्या
अँ ऊ माथि छ चाइनिज गुम्बा। यहाँ चाहिँ यो ताल के भएको होला है?
खालि है म भाइ
ओ my God, तल हेर्नु तल। ओ my God, तल
त्यतिखेर
यो त्यो
हेर्नु तल।
बिहान जा जल्दी।
यो
ए
हामीले तङ्गै पुदुको लो चाँद गाजे
ताने कस्तो बन्द भयो। ओबी हाले त
त्यो टाइममा भाइ आयो
त्यो
नेक्के त तै म वा
पानी फोटो भयो खै भयो होला।
ऊ त्यहाँ झऱ्यो गरेमै
जन्तङ्य करोरा निङालै
हस त यता भयो के त
या त वा गतो ताइ म नि गानी बाइ गाना
गिद्यो गिद्यो मलाई हाम्रो त। ओ my God, तल हेर्नु तल तल हेर्नु न गाइज। ओहो डाँडा काँडा
काँडा हरियाले
हुन दिनुपर्छ माटोलाई। ए होइन होइन, डाँडा काँडा हरियाली हुन दिनुपर्छ। खालि माने माटोलाई ढुङ्गाको भर हुन दिनुपर्छ।
तारी भेगा भिजिया खै लाग्यो दुई गर्नु
लु जाउँ लु खिली आसम बुले वा ये ता खि
दुई त्यहाँ चाहिँ जाउँ
हाइट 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 हाइटमा जाँदैछ हामी, अझ हाइटमा जाँदैछ गाइज।
या आन्दो बेतो
फाइनली फाइनली हामी आइपुग्न लाग्यो। होइन होइन, अझै छ। ओ my God, अझै छ यार गाइज, अझै छ अझै।
ओ जाउँ
यहाँ चाहिँ अलिकति हल्लिँदो रहेछ कि यो उसमा आएपछि चाहिँ त्यो चाहिँ अलिकति डर भन्ने के हो त्यस्तो लागिरह। एकाले खै भयो नि भिडियो। ओहो, हामी कहाँबाट आएको तल हेर्नु त मा।
那就肯定
हल्का पानी परेछ गाइज।
也没说。
विश्व
一咱俩土地要是没那么，是吧？
चाहिँ अलिक
यहाँ चाहिँ अलिकति हल्लिँदो रहेछ क्या। वा, यतातिर घर भएको मान्छेहरू त लकी हो भाइ।
哦哦，
वा, ल तपाईँहरूलाई कस्तो महसुस हुँदैछ?
这个到土地嘛，
मेरो त कानै बन्द भयो गाइज।
嗯，
भइरहेछ, रमाइलो भइरहेछ।
कानै बन्द भयो मेरो पनि।
कानै भएर उफ, हेर्नु न त्यतातिर पानी पऱ्यो नि त गाइज, के त होला नि है।
बुबा सछा क्या
पानी पऱ्यो नि त
घुमौँ भनेको पानी पऱ्यो गाइस, के गर्नु,
ए छाता या
छाता नि ल्याएको छैन।
गाइज, छाता नल्याएको पानी पऱ्यो। ओह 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 ओह, अझै एउटा डाँडा छ है।
तँलाई गइ म क्या
त्यो चाहिँ डाँडै गरौँ रियल।
म मान्छे नि छ क्या सारङकोट र
सारङकोटको डाँडैमा बस।
ओ माग्यो फ्यो तालै त्यही क्या मुमी पुच्छर।
पुच्छर त के त होटल खल हुँदैन चाहिँ पुच्छर होइन त भाइ। अँ ओम्बकनि ओम्बाइले मैले यो ओम्बनि यहाँ
ओ के
उकेम्बुलाइले
कानै बन्द भयो मेरो त।
गल न
यहाँ त कानै बनाउँछ भित्र त
ओके खै हाम्रो टिकट।
टिकट न सिकेट। अब
मिनि पानीको तातो थुए थुए
आयो कस्तो मेरो त घाँटी बाङ्गेर यहाँ हेर्नै मिलेन।
पानी रोके हुन्थ्यो भगवान्।
अनि केही पनि देख्दैन, ऊ सबै तोन ला।
तिम्रो
पसिँदै पसिँदै भइरहेको म त।
जीवनमा
जाने छ क्या
सधैँ हो सधैँ
नि छ क्या गसी
हो सधैँ
तान मुइमा तान तान मुइ
त्यो तिहारलाई
कहिले
प्रीतिको
फुल बनेर फुलिदिन्छु, कहिले पूर्णिमाको जुन बनेर झुल्किदिन्छु, तिम्रो जीवनमा सधैँ हो सधैँ।
क्या
सधैँ।
छ क्या
केबल कारमा जाउँ घुम्न सारङकोट भन्ज्याङ village.
घुम्नलाई
This is so mesmerizing view guys. यतिकै पोखरा विश्वको नम्बर 1 पर्छ त होइन?
विश्वको त होइन होला, नेपालको चाहिँ होला।
नेपालको नम्बर 1 ठाउँ पोखरा।
मै गसी न मासको त
पोखराको फेवा सारङकोटको डाँडा
Wow! Oh my god, look at that! Have you guys seen? Ganesh भगवान त दाइको मूर्ति। राम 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 राम।
ओ
वाउ, यो पानीको सिटोले केही देखेको छैन गाइस। यो त ताइपियामा या
तैँले जाउँ त
छ त गणेश पो लैया भयो।
या त तँलाई पहिला भनिदिनु त मलाई त।
ओ my गड, म के त्यो त गणेश भगवान।
किनभने जा भिमाउँछ।
त यताको मान्छेहरू कति लकी हो है। तर अहिले चाहिँ तुवालो लगाएर हामीले चाहिँ केही देख्दैन होला गाइस, तर एकछिनमा अहिले एकछिन बस्यो भने साँझतिर चाहिँ ठ्याक्क त्यो बत्तीहरू बल्ने बेलामा चाहिँ दामी देख्छ होला।
यो न नासको मै त
सुरु खेल्नु होला कि त।
कस्तो दामी हेर न मकैबारी।
मै गसी
अब आइपुग्यो गाइस, हामी
अब चाहिँ हामी केही समयपछि हामी पुग्छौँ त्यहाँ गाइस। त्योपछि हामी घुम्छौँ, कता कता घुम्छु थाहा छैन, तर हामी घुम्छौँ।
घुम्छौँ, घुमिरहनेछौँ।
फन्ती घुमिरहनेछौँ, किनभने आज हाम्रो पोखराको बसाइ यो अन्तिम दिन हो।
जाऊ।
यो चाहिँ हाम्रो पोखराको अन्तिम दिन। भोलि चाहिँ यति बेला हामी त घर हुन्छ गाइस। सिक्लेस जति घुम्नु छ बेलामै घुम्नुहोस्।
This is my second time in Annapurna Cable Car.
यसै नि टाइममा पहिला पनि केबल कार त खाला।
Yes.
ठुङ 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 साहुर आइपुग्यो लाहुर।
आयो त्यहाँ चाहिँ भर्खर।
ओ यो त प्लेन ल्यान्ड भयो जस्तै हुने रहेछ नि त गाइज।
भिमै बन्थ्यो आमै।
ल है त गाइज, हामी अब चाहिँ यहाँबाट झर्छु। कति यहाँ
Let's go guys.
अब ल। Oh my god. आहा सिनी हामीले फाइनली गाइज। ल हजुरहरूलाई कस्तो लाग्यो? रमाइलो लाग्यो
रमाइलो लाग्यो।
हजुर भयो। अब नगर्ने तैँले त फेरि त फेरि यहाँ त नाना त हान्नु फेरि नि यहाँ त ताए ए हो धन्यवाद। अब लिफ्ट चाहिँ लिफ्ट तायो आ त त त नि गाइज कस्तो बमेर जस्तो भयो। त्यही भएर हामी हिँड्दै जान्छौँ हो। ओम नमः शिवाय, ओम नमः शिवाय। हल्का पानी पर्यो। अब ल वाह, सो रिफ्रेसमेन्ट यहाँ गाइज।
Oh, this is cable car.
घुन्ती यहाँ पछि उठ त ए वा उठ त ए कस्तो फ्रेस हावा आएको
उता किन?
यहाँ चाहिँ आएर भनेपछि घुन्ती आयो अहिले। ओम मने पेमे ओम, ओम मने पेमे ओम। दामी ठाउँ रहेछ। रितु कस्तो लाग्यो?
दामी लाग्यो गाइस, दामी। हजुरहरूले पनि आउनु होला।
ऊ त्यहाँ चाहिँ हनुमानजीको मूर्ति रहेछ।
अनि के त
पछि मेरो बुढा आएपछि यहाँ एक रात बस्न आउनु पर्यो। ए को जान्छ अनि अब यति हो चढ्ने जग्गा भाडामा गाइज। ल साथीहरू, हामी चाहिँ अहिले आइपुग्यो यहाँ भन्ज्याङ भिलेजमा। यहाँ यिनीहरूको फोटोसुट चल्दैछ अब।
त्यो माला
ल हामी छिर्दैछौँ यहाँ।
भन्ज्याङ भिलेजभित्र। यहाँ चाहिँ फ्यामिली हाउस भने पुरै ढुङ्गाले छाएको एकदमै टिपिकल घर रहेछ। अनि यता सबै गार्डन हेर्नु न, डेकोरेसन यस्तो दामी गरेर राख्नु भएको उहाँले। फुलहरू छ यहाँ। घर चाहिँ कस्तो दामी लाग्यो मलाई चाहिँ। Wow, look at the view, guys. Look at the view. तर तुवारोलाई केही दिएको छैन। अब पानी पर्ला जस्तो भयो अब चाहिँ। के चप्पल झऱ्यो मैले। त यहाँ जान अर्को यहाँ मुलो चाहियो। Wow, guys. Just look at the view. Guys, पानी पर्ला जस्तो भयो कि कस्तो हावा चल्यो। पोलिटो नि हेर त, पोलिटो नि हे क्या पोलिटो आउने भ्यू त। हावा चल्यो गाइज। यस हामीले चाहिँ वान वेको काटेर चाहिँ राम्रै गर्यो, किनभने अब ठ्याक्क टाइममा त अब त्यो केबल कारमा त तल झर्नुपर्छ नि त। अनि हामीसँग यतातिर घुमिराख्ने टाइमै हुँदैन नि त, त्यही भएर चाहिँ हामीले वान वेको मात्रै टिकट काटेको। ओ वाउ, नाइस हावा। 这枪好像我这一不行，你把不得死。ल, कस्तो महसुस हुँदैछ?
जाडो।
यसलाई त जाडो भयो होला है। यसले जाडो भयो भने त्यहाँ आमाको पछाडि एट्याक हाल्न खोजेछ।
सक्दैन।
ल गाइज, यति नै हो यो भन्ज्याङको भ्यू। ल, हामी चाहिँ त्यहाँ जान सकेन गाइस। यिनीहरू यहाँ फ्यासन, यिनीहरू यहाँ फ्यासन देखाउने भनेर मैले स्वेटर लिएर आऊ भन्दा मानेर त्यहाँ जाडो भएर किसिम भएछ। यता कोही मेरो वान पिसले छोपेछ। केबल कार चाहिँ बन्द भइसकेको रहेछ गाइस। हामीले सोचेको कि माथितिर यसो घुमिराख्यो भने चाहिँ अहिले एकछिन 7 जति बज्छ होला, अनि नाइट भ्यू हेरेर अनि त्यो पछि फर्किने भनेर खासमा हामी चाहिँ वान वेको मात्रै टिकट काटेको थियो। तर अहिले चाहिँ यहाँ मौसमसँग चाहिँ अलिकति च्यालेन्जिङ भएको भएर चाहिँ हामी चाहिँ बस्न सकेनौँ। माथि लास्टै हावा चल्ने रहेछ कि त्यो डाँडामा भएर होला। अनि त्यो भएर हामी चाहिँ मामालाई बोलाएको छ, भोक नि लाग्यो।
भोक नि लाग्यो यहाँ, एनर्जी नै छैन।
अनि खासमा हामी चाहिँ माथि नै खाने भनेको खाजा माथि भन्ज्याङ भिलेजमै, तर हामीलाई चाहिँ कस्तो त्यो प्राउन ट्राई गर्नु मन लाग्यो कि। सो हामी चाहिँ तल लेक साइडतिर झर्छु, लेक साइड घुमिरहेको छु। हेर्नुहोस् गाइस, जाडो अहिले किसिम भएछ। हाई हामी जेरीलाई मिस गरिरहेको छु गाइस। तर ठिकै छ नि त, हामी हिँड्दै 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 गयो भने त ठाउँ नै हेर्नु पाउँछ है। अब यता आउने भनेको यस्तै हो गाइस। अब अहिले आयो, अब एकचोटि आएपछि मलाई फेरि त्यो एकचोटि घुमेको ठाउँ मलाई फेरि दोस्रो पटक घुम्नु मन लाग्दैन कि गाइज। यो चाहिँ मेरो पहिलोचोटि थियो, फर्स्ट एन्ड लास्ट त्यही हो। यतातिर केही चटपटहरू पायो भने खाने भनेको। हाई गाइज, हामी चाहिँ यहाँ सारङकोट आइपुग्यो। माथि चाहिँ हामी गएनौँ किनभने त्यहाँ चाहिँ कन्स्ट्रक्सन हुँदै रहेछ। यहाँ चाहिँ हामी एउटा रेस्टुरेन्ट भेटायो, त्यहाँ चाहिँ हामी चटपट खान लागेको, चटपट खान लागेको। त्यसपछि हामी खाजा खाए पनि खाना खाए पनि जे खाए पनि हामी चाहिँ तल झरेर खान्छु लेक साइडतिर। हुन्छ कि कता हुन्छ है। ल गाइज, यहाँ चाहिँ उहाँ आमाले बनाउनु हुने रहेछ चटपट। यहाँ चाहिँ सस्तै टोमेटोको रहेछ, हामीले खाएन, सुक्खा खाएको। कस्तो खा निम्किन मिसाएको हामीले चाहिँ निम्किन। ग्रिन भ्यू रेस्टुरेन्ट रे। बाटो त कस्तो राम्रो
यहाँ पनि होटल बन्दैछ ठुलो।
यहाँ है मामा। नेपालमा नि यतिको होटलहरू बनाउन सक्नु त राम्रो।
कति त गाडीमा मान्छेहरू त बाटोमा हात दिन्छु रोक्छ के अरे, खाली हुन्छ रोक्दैन फेरि।
ओके गाइज, हाम्रो यहाँ डिनर भनौँ कि खाजा भनौँ कि के भनौँ, खाएर भ्यायो। अब चाहिँ we are heading to घर। अब चाहिँ हामी घर जान्छु। यो हो the little Tibet cafe, Tibetan cafe हो यो चाहिँ। घर चल्दैको गाइज। ओके साथीहरू, आजको भिडियो चाहिँ यति नै रहेको छ। आजकल भिडियो बनाउन पनि झ लाग्छ, त्यही भएर मैले जति चलेको थियो मुड त्यति नै हाल्यो। सो सबैजनालाई धेरै धेरै धन्यवाद। भिडियो के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नभुल्नु होला भन्दै हामी अर्को नयाँ भिडियोमा छिट्टै भेट्नेछौँ। त्यसको लागि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्नुहोला भन्दै see you in next video.